एउटा भूभू सैनिकको हैसियतले अथवा पार्टीको चाहिँ एउटा कार्यकर्ताको हैसियतले म यो गर्न तयार छु र गर्छु पनि, यो प्रतिबद्धता म जनाउँछु। किनभने योभन्दा हामीले अब के हो त भन्दा दाहिने बायाँ जाने ठाउँ छैन, अब बस्ने र टेबल टक गर्ने र टुङ्ग्याउने।
Welcome to Manepali channel. Subscribe, like, comment.
म स्वयं आफै एउटा चाहिँ पीडित भनौँ कि यो समस्या समाधान हुनुपर्छ छिटै भन्ने अभियानकर्ताको रूपमा मैले बोल्नु पर्दाखेरि के हो त भन्दा हामीले इतिहासमा गोर्खालीहरूले के गर्यो गरेन भन्ने कुराहरू यो धेरै लामो व्याख्या छ र सरसर्ती मैले भन्नुपर्दा के हो त भन्दा धन्य धन्य 30 वर्ष भयो हामीले हाम्रो यो समस्याको विषयमा आन्दोलनहरू, विभिन्न चरणका आन्दोलनहरू, ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ संस्थाहरूदेखि लिएर नागरिक समाज, कानुन व्यवसायीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट चाहिँ यो ब्रिटिस गोर्खाको समस्या समाधान हुनुपर्छ भनेर सबैले आवाज उठाउँदै आएको छ र भर्खरै अघि यहाँ पूर्ववक्ता हाम्रो आइजी साहबले कुरा राख्नुभएको छ, 10 डाउनिङ स्ट्रिटमा जुन आमरण अनसन बसियो त्यसको बावजुद ब्रिटिस गभर्मेन्टले, ब्रिटिस सरकारले चाहिँ अब वार्तामा बस्नुपर्छ र यो समाधान गर्नुपर्छ भनेर एउटा त्यो खालको एउटा चाहिँ उनीहरूले कार्ड फालेको छ। तर अहिले यहाँ कुरा उठेको छ नेपाल सरकार अलिकति के हो त भन्दा मौन अवस्थामा बसेको हो कि भन्ने कुरा पनि उठेको छ। तर मैले बुझ्दाखेरि के हो त भन्दा ब्रिटिस सरकारले अस्ति भर्खरै एउटा फेरि कार्ड फालेको छ, आइपिसीको चाहिँ यति प्रतिशत चाहिँ हामीले पहिल्यै दिइसकेका छ, त्यो अनुसार जानुपर्छ भनेर एउटा चाहिँ भ्रमपूर्ण ढङ्गले त्यो एउटा कार्ड पनि फालेको छ जस्तो मलाई लाग्छ। तर त्यतातिर नलागौँ, आइपिसीसँग हाम्रो कुनै सम्बन्ध छैन। त्यसैले गर्दा हाम्रो अबको चाहिँ मेन हाम्रो गोल भनेको के हो त भन्दा जुन जोइन्ट रिपोर्ट हामीले चाहिँ पेस गरेको छ दुईटा सरकारलाई, र त्यो जोइन्ट रिपोर्ट पनि अहिले मैले सुन्दैछु कता कता अलिअलि काटछाँट गरेर फेरि लाने अरे भन्ने कुरा पनि भएको छ, त्यो पनि भइराख्यो होला सायद। जे होस्, जे जे काटछाँट गरे पनि, जे जे तलमाथि गरे पनि हाम्रो समस्याको समाधान हुनु पर्यो। त्यो मेन हाम्रो चाहिँ के हो त भन्दाखेरि गोल। त्यसैले गर्दा मलाई लाग्छ अहिलेको सरकार गठबन्धन सरकार छ र म त्यो गठबन्धन सरकार एउटा दलको चाहिँ कार्यकर्ताको हैसियतले मैले भन्नुपर्दाखेरि प्राइम मिनिस्टर अफ शेरबहादुर देउवा अहिले हुनुहुन्छ, यो विषयमा उहाँ पनि पूर्ण रूपमा जानकार छ जस्तो मलाई लाग्छ। अस्ति भर्खरै उहाँ चाहिँ स्कटल्यान्डको ग्लोबल के अरे त्यो समिटमा उहाँ चाहिँ पुगेर आउनुभएको छ, त्यतिखेर पनि कुराहरू उठेको थियो। र मलाई लाग्छ यो सरकार, अहिलेको सरकारलाई पनि के हो त भन्दाखेरि हामीले छिटोभन्दा छिटो चाहिँ वार्ता कमिटी बनाउनको लागि हामीले झकझगाउनुपर्छ, उहाँहरूलाई दबाब दिनुपर्छ। किनभने यो समस्याको समाधान निराकरण गर्ने भनेको को हो त भन्दा सरकार टु सरकार बसेर गर्ने हो। हामी कुनै एउटा भूभू सैनिक सङ्घ संस्थाहरू बसेर गर्ने होइन। हामीले दबाब दियौँ, दुइटै देशको चाहिँ के हो त भन्दा प्रतिनिधिहरू बसेर चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले गर्दा मलाई लाग्छ अब विलम्ब नगरिकन यो चाहिँ के हो त भन्दा सरकारलाई हामीले चाहिँ अलिकति दबाब दिएर म चाहिँ यही सरकारको एउटा चाहिँ अहिलेको रुलिङ पार्टीको चाहिँ एउटा चाहिँ कार्यकर्ताको हैसियतले मैले गर्नुपर्ने जिम्मेवारी म चाहिँ वहन गर्छु। त्यसमा प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि परराष्ट्र मन्त्रीलाई भन्नुपर्ने हो कि, अब विलम्ब नगरिकन हामीले चाहिँ छिटोभन्दा छिटो के हो त भन्दाखेरि सरकारलाई चाहिँ हामीले दबाब दिन जरुरी छ। त्यो गर्नको लागि व्यक्तिगत रूपमा एउटा भूभू सैनिकको हैसियतले अथवा पार्टीको चाहिँ एउटा कार्यकर्ताको हैसियतले म यो गर्न तयार छु र गर्छु पनि, यो प्रतिबद्धता म जनाउँछु। किनभने यो अब योभन्दा हामीले अब के हो त भन्दा दाहिने बायाँ जाने ठाउँ छैन। अब बस्ने र टेबल टक गर्ने र टुङ्ग्याउने। तर टेबल टक गर्दाखेरि नेपाल सरकारले कुन हैसियतको कुन तहको चाहिँ समिति बनाउने त, त्यो फेरि एउटा महत्त्वपूर्ण पार्ट हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले सरकारसँगै बसेर चाहिँ के हो त भन्दा छलफल गरेर यो स्तरको चाहिँ वार्ता कमिटी बनाउनु पर्छ र भित्र त्यो वार्ता कमिटी को को बस्ने, सरकारको तर्फबाट, भूपू सैनिकको तर्फबाट, ब्रिटिसको त ब्रिटिसकै भइहाल्यो, उनीहरू आफै गर्ला। त्यो छिटोभन्दा छिटो चाहिँ गर्न जरुरी छ। त्यसको लागि चाहिँ मैले आज यहीँ उभिएर म चाहिँ बोलिराखेको छु। मैले गर्नुपर्ने भूमिका जिम्मेवारी के हो साथीभाइसँग सल्लाह गरेर म तुरुन्तै यो गर्न चाहिँ म तयार छु भनेर म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सरकारले पनि यसमा नाइनास्ती गर्ने ठाउँ छैन, ढिलासुस्ती गर्ने ठाउँ छैन। अहिले एउटा समस्या हाम्रो ब्रिजिङ गर्ने, मध्यस्थता गर्ने भनेको हाम्रो राजदूत हो। अहिले राजदूत खाली छ, त्यहाँ राजदूत नियुक्ति भएको छ, तर एग्रिमेन्ट आएको कारणले गर्दा अहिले केही समय यहाँ चाहिँ अड्केको अवस्था छ। मैले भर्खरै आज दिउँसो पनि कुरा गरेको थिएँ उहाँसँग, तपाईँ कहिले जाँदै हुनुहुन्छ लन्डनमा? म यो न्यु इयरको लगतै चाहिँ म चाहिँ जान्छु होला हजुर भनेर मलाई त्यो कुरा गरेको थियो। मलाई पनि चासो छ नि त्यो कुरो। त्यसैले गर्दाखेरि अहिले क्रिसमस प्लस न्यु इयरको कारणले गर्दाखेरि ब्रिटिसहरू पनि के हो त भन्दा अहिले तुरुन्तै तत्कालै वार्तामा बस्ने अवस्था त छैन होला, केही समय त लाग्ला, 2-4 दिन 5-10 दिन। तर नेपाल सरकार हामी तयार हुनु पर्यो, कुरो यहाँनिर छ। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि यी सम्पूर्ण कुरा नेपाल सरकारको तर्फबाट नागरिक समाज, हाम्रो चाहिँ कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, भूपू सैनिक साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ धेरै चाहिँ योगदान पुर्याउनु भएको छ यो आन्दोलनलाई यो सम्म आइपुग्दासम्म। त्यसैले गर्दा यो अब केही दिन हामीले धैर्य धारण गरौँ, केही दिन हामीले यो सरकारलाई, हाम्रो त यहाँ त क्रिसमस छैन, न्यु इयर पनि हामी मान्दैनौँ, एक दिन मान्छन्, अब हामीलाई थाहा छ त्यो कुरो। तर हामी यो चाहिँ के हो भने हाम्रो नेपाल सरकारलाई जुन प्रक्रियामा जानुपर्ने, को कसरी जाने भन्ने कुरा यो चाहिँ अब तुरुन्तै अविलम्ब चाहिँ हामीले अगाडि बढाउँ। सबै साथीभाइ बसेर छलफल गरेर यसलाई बढाउँ, कहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, त्यसको चाहिँ के हो त भन्दाखेरि जिम्मेवारी अथवा मैले गर्नुपर्ने काम चाहिँ म तयार छु भनेर तपाईँहरूको अगाडि प्रतिबद्धता जनाउँदै मलाई लाग्छ यो अब केही समय पछाडि चाहिँ हाम्रो यो 200 वर्षको इतिहास र 30 वर्षको आन्दोलनको उपलब्धि पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। आशा गरौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।